यसो गर्नु न।
होइन, बिल हेर्नुपर्छ।
ममा।
अब त्यो 25 पाउन्डको प्याज हेरेको मैले, तपाईँको 14.50 छ रेस्टुरेन्ट डिपोमा, सेफ स्टोरमा ठ्याक्कै डबल छ अरे।
हजुर। यो अड्डाउ है। हो, यसरी अड्डाउनु पर्यो हातले, फेरि अड्डाउनु पर्यो है पोख्नु भने फेरि।
उसले उनीहरूले ल्याइदिने कि ल्याइदिने, अब जुन डेलिभरी गर्छ नि,
उदय।
ट्याक्कै तपाईँको त्यो डबल पर्छ प्याज। अब सेफ स्टोरमा चाहिँ त्यही हो, तपाईँको 14 नभए पनि 17-18 जस्तो होला, 18-20 जस्तो हुन्छ। अलिकति महँगो चाहिँ हो कि, किनभने अब धेरै छैन यिनीहरू, कर्पोरेटले पनि ठुल्ठुलो गर्छन्, अब त्यही भएर महँगो सामानहरू। कहाँबाट? रेस्टुरेन्ट डिपो उता आसबेलमा छ कि भनेको छैन अरे, विन्स्टन सालेमतिर छ अरे। अब प्राइस कम्पेयर गर्दा रेस्टुरेन्ट डिपो पनि ठिकै ठिकै जस्तो लाग्यो। अब हेर्दाखेरि अब सबै कुरा फेरि यहीँबाट पाइन्छ भन्ने जस्तो पनि हुँदैन क्या। फेरि पाइने चिकनहरू हामीलाई पाइने बिफहरू उनीहरू प्रायः जस्तो अब उतातिर हुन्छ होइन सेफ स्टोरले, किनभने त्यहीँबाट कस्तो गर्छन् भने यिनीहरूले त्यहाँहरूलाई सबै कुरा एकै ठाउँ राख्दैनन् क्या। जस्तो सेफ स्टोर गाडीले ल्याउने हो भने चाहिँ नो म्याटर what सबै तिनीहरूको ठुलो भएर आफू लिएर आउँछ। अब हामीलाई चाहिने मात्रै कुराहरू हुने होइन, 60-70% सामान चाहिँ हुन्छ फेरि सेफ स्टोरमा, तर सबै कुरा हुँदैन कि। जस्तो बन पाइँदैन, फ्राई हामीले ल्याएको पाइँदैन, कति कुराहरू चाहिँ त्यहाँ हुँदै।